सेलिम्बुङ चियाबारीको उत्तिसबारी गाउँ, टर्जम चियाबारीको डाँडा गाउँ तथा पोखरीबुङ बजारवासीले पिउने पानी जडान गरेको ठाउँको जंगलबाट 20-25वटा पाइप चोरी भएको घटना प्रकाशमा आएको छ। उक्त विषयलाई केन्द्र गरेर नौ प्रभात संघ सभापति तथा ग्रामवासीको पक्षबाट प्राथमिकी समेत दर्ता गरिएको साङवीर तामाङले बताए। तिनले यस प्रकारको घटना हुनु निन्दनीय रहेको बताएका छन्। घटनामा संलग्न असामाजिक तत्त्वहरूलाई अविलम्ब पक्राउ गरेर उचित कानुनी कारबाही गरिनुपर्ने ग्रामवासीहरूको माग रहेको छ।
सेलेम्बुङ उत्तिसबारी गाउँ साथै टर्जम डाँडा गाउँ लगायत बजारका धेरै जसो व्यक्तिहरूले यो पिउने पानी बेलुकी 6 बजीदेखि चाहिँ बन्द भएको थाहा भयो। र हुन त अब यहाँनिर यो पाइप सबै तोडेर लगेछ, लगभग लगभग यहाँनिर 25 पिस जस्तो तोडेर लगेको छ। र हामीले यहाँनिर यताउता हेऱ्यौँ, खोज्यौँ र अब त्यो हामीले यहाँनिर केही टुङ्गो लाउन सकेनौँ। र त्यसै कारणले आज सुकिया थानामा गएर हामीले यो बडाबाबुलाई जानकारी पनि गराएको छौँ। हामीले यो पाइप हराएको सम्बन्धीमा जानकारी गराएको छौँ। र यो पिउने पानी आज हामीले भन्नुपर्दाखेरि आज जलधारा योजनाको सरकारले जति पनि यो खानेपानी सम्बन्धित विकास मुलुकबाट धेरैवटा काम गरिरहेछ भनेदेखि यो अस्थायी यो पहिला दिनको पिउने पानीको यसरी पाइप तोडफोड गरेर लगेछ। र यो पानीको विषय लिएर चाहिँ हामी के भन्न चाहन्छौँ भने सायद मलाई लाग्छ यो खालको झोडी जङ्गल छ, रोडमा त सायद निकालेन, बाटो पनि छैन र यो ओह्रालै नै लगेको जस्तो लागेको छ हामीले यो, किनभने बाटै छैन। यो यहीँ पछाडि अम्लिसोको घारी छ, उनी घारी छ, यो अगाडि पनि उनी घारी छ र खुल्ला ठाउँ चाहिँ यहाँ मात्रै छ। यो उँभो त लाने सम्भवै छैन। र जुन चाहिँ यो पाइपहरू हराएको छ, जुन चाहिँ पिउने पानी पिउँदै गरेको पानी यहाँ स्थायी पानीको यो लाइनहरू तोडफोड गरेर लगेछ र यो ओह्रालो मात्रै अलिकति यो खाली ठाउँ भएको कारणले गर्दाखेरि हामीलाई जहाँसम्म चाहिँ एउटा हामीलाई एउटा सङ्ख्या लागेको छ। र अब यो चाहिँ के भनेदेखि चाहिँ सम्पूर्ण यहाँ गाउँवासी जस्तै पोखरिङ बस्ती पर्छ, त्यसरी यता सेलेम्बुङ पर्यो, बजार पर्यो, टर्जम पर्यो र हामीले त्यहाँ कतिवटा सिसी फुटेजहरूलाई पनि हामीले त्यहाँनिर हेरिदिने, कुनै रातमा पाइपहरू कुनै गाडीले लोड गरेर लगेको छ कि भनेर हामीले त्यहाँ पनि सोधपुछहरू गरेछौँ। हामीले त्यो सिसी फुटेजहरूलाई पनि हेरिदिनुहोस् भन्ने विषयवस्तुहरू हामीले राखिसकेका छौँ। र कुनै पनि गाउँघरमा यो कसैले पनि यो अब एउटा कबाडी यो पाइपहरू भाँडाहरू के के यस्तो बेचबिखन गर्ने व्यक्तिहरूले त्यस्तोले के एउटा यो फलमहरू बेच्ने हिसाबमा लगेको छ भने पनि, कहीँ छ भने पनि, यो हराएर कहीँ राखेको छ भने पनि सबैलाई हामी निवेदन गर्छौँ, हामीलाई यसो जानकारी दिया जाओस्। र सेलेम्बुङ फाटक उत्तिसबारी नौप्रात सङ्घ साथै म नौप्रात सङ्घ प्रेसिडेन्ट, मैले सबैलाई जानकारी गराउन चाहन्छु र सबैले नै बुझेर कहीँ पनि हजुरहरूले भेट्नुभयो भने र हामीलाई जानकारी दिनुहोला है, जानकारी दिनुहोला। मेरो फोन नम्बर छ 7029065178, यो सम्पर्क गरिदिनु होला। र हामी यो चाहिँ अब मिडियालाई पनि दिनेछौँ, किनभनेदेखिको आज हेर जलधारा योजनाको यत्रो यत्रो सरकारले खानेपानी सम्बन्धित पनि विकास गर्दैछ भनेदेखि आज यो पुरानो लाइन, यो स्थायी पुरानो लाइनको यसरी पाइपहरू चोरी भएर गएको छ। सायद यो चाहिँ अब नहुनुपर्ने विषय हो, तर यसरी चोरेर लगेछ। अब गाउँमा खाने पानीको महामारी छ, पानी नै छैन, यसरी नष्ट भएर गएको छ यो पानी आधी बाटोमा। अब हुनसक्छ यहाँबाट यो गाउँमा कतिवटा यो पानीले कतिवटा बिगार पनि गर्नु सक्छ, पहिरो जानु सक्छ। यसलाई हामी कतिवटा छेकछुन चाहिँ गरेर हामीले गर्ने प्रयासमा चाहिँ छौँ। र यसरी नै हामीले सम्पूर्ण गाउँवासीहरूलाई कहीँ पनि यो पाइपहरूको स्टक देख्नुभयो भने चाहिँ जानकारी दिनुहोला भन्ने हामी मेरो एउटा सबैलाई निवेदन गर्दै यो विषयवस्तु, यो खानेपानी सम्बन्धी विषयवस्तु एउटा दुखित विषय लिएर राख्दछु। धन्यवाद।